पोखरा 25 हेमजामा एउटा कृषि फर्म सञ्चालनमा आएको छ। कृषि फर्मको नाम राखिएको छ हेमजा डिलबारी कृषि फर्म। 12 रोपनी जग्गामा फैलिएको कृषि फर्ममा कालिज पालनसहित तरकारी खेती समेत गरिएको छ। बाँझो खेत र भिरालो खाली रहेको जमिनमा उब्जनी गरेर उदाहरणीय बनेको छ उक्त कृषि फर्म। हेमजा डिलबारी कृषि फर्मलाई प्राकृतिक सुन्दरताले समेत घेरेको आभास हुन्छ।
यहाँ हामीले अहिले हजुरको मेन कालिज पालनहरू गरेका छौँ, जुन अहिले हामी सेलमा बसिरहेको छौँ। त्यसको अलावा चाहिँ टमाटरको खेतीहरू कृषिमा चाहिँ टमाटरको चाहिँ हामीले 6-7वटा प्रणालीहरू छ। त्यस्तै अहिले बन्दाकोपीहरू, धनियाँहरू, कृषि जन्य चाहिँ चिजहरू पनि त्यसमा समावेश गरेर
काँक्राहरू र झिल्लोहरू पनि छ, भिन्डीहरू पनि उपलब्ध
माथि यो सोच चाहिँ अहिले हाल आएर भएको सोच होइन। यो मैले पहिला पनि बेला बेलामा आएर यो यही कृषि क्षेत्रमै के गरौँ भन्ने चाहना हो। आजभन्दा 3-4 वर्ष अगाडि म आएर त्यसको बारेमा चाहिँ के गर्न सकिन्छ कि भनेर करिबन 2 वर्ष चाहिँ यहीँ बसेर त्यसको अलिकति रिसर्च जस्तो गरेर के गर्न सकिन्छ भन्ने कुराहरू त्यो बेला पनि टाइम बिताएको हो। अब अहिले पनि आएपछि के गरौँ भन्ने उद्देश्य भएपछि अब भाइ राजेन्द्र, भान्जा रामचन्द्रलाई चाहिँ साथमा लिएर सल्लाह गरेर यिनीहरूको साथ र हौसलाले अब कृषिमै के गर्नुपर्छ। अब एक त कृषि क्षेत्र अब हाम्रो देशको लागि पनि मेन अब भनौँ न इन्कम जस्तो भयो। त्यही माथि पनि अब हामीहरूले गर्ने भनेको पनि कृषि क्षेत्रलाई प्रमोट गऱ्यौँ भने सबै कुरा राम्रो होला भन्ने किसिमले कृषि अगाडि हामीले कालिजलाई मात्रै गर्ने भन्ने हाम्रो प्लान पनि त्यो सँगसँगै कालिजसहित अरू कृषि क्षेत्रहरूलाई पनि समावेश गरेर लाने हामी उद्देश्यका साथै सुरु गरेका। अहिले देख्नलाई चाहिँ कालिज फार्महरू भइरहेको छ। यसको साथसाथै हामीले माथि एउटा लोकल कुखुराहरू पनि अलिकति छोडेरै अर्ग्यानिक तरिकाले गर्ने भन्ने कुराहरू छ। अब त्यो मात्रै नभएर हामीले यो कालिजको साथसाथै टमाटरहरू छ, अब भेन्टा, यो त सिजन अनुसारको तरकारीहरू लगाएर त्यसैलाई नै लिएर जाउँ भन्ने कुरा। अब त्यसको लागि त सजिलो पनि छ। अब हेमजा 25 भनेको आफैमा पनि एउटा चाहिँ पोखराकै एउटा कृषि क्षेत्रको नमुना गाउँ हो। अब त्यो नमुना गाउँमै हुर्किएपछि अब हामीलाई अवश्य नै कृषि सम्बन्धित थोरै ज्ञानहरू पनि आउने भयो र यो गर्दाखेरि सबैको साथ र हौसला पनि पाइने भयो। र त्यस कारणले चाहिँ यो कालिज मात्रै नभनिकन म चाहिँ कालिज पनि गरेका छु छनलाई। कालिजको साथसाथै हामीले चाहिँ अरू सबै कृषि चिजहरूलाई पनि समावेश गरेर चाहिँ हामीसँग अहिले चाहिँ हालेको हामीले 510वटा जति हो। अझै पनि हामीसँग चाहिँ 500 जति कालिजहरू छन्। हामीले लिएर आएको चाहिँ काठमाडौँको सरङकोटको चाहिँ त्यो तुलसी कुञ्ज चाहिँ वाइल्ड हाउसबाट लिएर आएका। उहाँहरूले पनि विगत 2-3 वर्षबाट यो पेसा गरिराख्नु भएको र उहाँसँग चल्ला उपलब्ध भएको हुनाले अहिले हामीले चल्ला लिएर आएका हौँ। यिनीहरूलाई अब हुर्काउने क्रमहरू भइरहेछ कि अब लगभग अहिले हामीले यहाँ यिनीहरूलाई हुर्काउन थालेको करिबन 3 महिनाहरू पुगिसक्यो। अब यसको बेच्ने क्रम भनेको हजुरको चाहिँ 6 महिनामा अलमोस्ट यिनीहरू रेडी बेच्नलाई आउँछ। अब त्यो 6 महिना पुग्नलाई अझ 3 महिना चाहिँ बेच्न योग्य बनाउन 3 महिना पुग्ने पऱ्यो। त्यो पछि चाहिँ हामीले चाहिँ हामीलाई चाहिने चल्लाहरू चाहिँ अब आफूलाई चाहिने चल्लाहरू त यहीँ उत्पादन गर्ने सोचमा छौँ। किन भन्दाखेरि चल्लाहरू अलिक महँगो पनि छ, बाहिरबाट फेरि किनेर ल्याइराख्नु पनि त्यति सम्भव पनि नहुने हुनाले त्यो चाहिने आफूलाई चल्लाको लागि चाहिने पोथीहरू र सीमित भालेहरू राखेर अरू चाहिँ हामीले चाहिँ दसैँ ताका चाहिँ सायद चाहिँ खानाका लागि रेडी हुन्छ होला। त्यो बेलामा अलिअलि सेल पनि गर्छौँ। हाम्रो यो अहिले चाहिँ 12 रोपनी जग्गामा हो। यसको अलावा चाहिँ अब हामीले चाहिँ इन्लार्ज गरेको खण्डमा माथि फेरि चाहिँ 7-8 रोपनी त्यसलाई पनि इन्क्लुड गरेर अहिले करिबन 20 रोपनी जग्गा जतिमा चाहिँ प्लान छ। अब त्यसमा चाहिँ सक्सेस भइयो, अरू साथीहरूको पनि हौसला भयो, यसलाई इन्लार्ज गरौँ, अझ चाहिँ ग्रो रूपमा जाउँ भन्यो भने त अब जग्गाहरू चाहिँ एभाइलेबल छ यो एरियामा चाहिँ।
यो एरिया वरिपरि।
हामी त्यसको लागि चाहिँ अब फर्दर चाहिँ अब समयअनुसार चाहिँ लग्नेछौँ। हाललाई चाहिँ 20 रोपनी।
लगानी हाम्रो अहिले यो सेडहरू, यो कालीको सेडहरू अलिकति थोरै भिन्न रूपबाट बनाएका छौँ हामीले। अरू हाम्रा अग्रजहरूको भन्दा थोरै भिन्न छ र यसको लागि चाहिँ हामीले अलिकति बनाएपछि बलियो नै गरौँ न, करिबन 15-20 वर्ष चाहिँ यसलाई चाहिँ धान्ने किसिमले गरौँ, त्यसमा अलिकति बढे बढ्छ भन्ने किसिमले हामीले यो सेडहरू पक्की किसिमले गर्दा खेती टनेलाहरू पनि यताउति तरकारीहरू गर्दा करिबन हाम्रो 1.5 करोड रुपियाँ चाहिँ अहिले चाहिँ इन्भेस्ट भएको छ। र अरू फर्दर चाहिँ चिजहरू फेरि गर्दै जाँदाखेरि सायद लगानी अझ बढ्ने अवस्थामा पनि छ। हाललाई चाहिँ त्यति जति चाहिँ हामीले लगानी होइन। अब प्लान त तपाईँको जहाँ गए पनि दुःख गर्ने हो, बाहिर विदेश पनि गएर अब हामी, म मात्रै होइन, मेरो भान्जा पनि विदेश बसेर आउनुभएको, कोरिया 5-7 वर्ष बस्नुभयो, भाइ पनि विदेश बसेर आएको हो।
4.5 वर्ष
अब विदेशको अनुभव हामी सबैलाई नै छ। अब विदेशमा पनि अब दुःख नै गर्ने हो कि अब आफ्नै माटोमा आफैले चाहिँ आफ्नै बारीमा रमायो भने, आफ्नै परिवारसँग बसेर गऱ्यो भने विदेशी नै किन परेर अब यहाँ रमाउन सकिएर, यहीँ इस्टाब्लिस हुन सकिएर आफ्नै ठाउँमा के गर्न सकियो भने अब विदेशी नै सोच चाहिँ अब चाहिँ छैन होला। अब हेरौँ समय र परिस्थितिले के के भन्छ अब हाम्रो अनुसार। तर अहिलेलाई चाहिँ हाम्रो टोटल्ली यही कृषि, यही हाम्रो फर्मलाई नै टाइम दिएर यहीँ नै यसलाई चाहिँ इस्टाब्लिस गराउने चाहिँ हामी तिनैजना त्यो सोचमा छौँ। अनेस्टली भन्दाखेरि अब आशावादी त हुनै पऱ्यो। यत्रो लगानी गरेपछि बिना आशा अब यहाँ यो लगानी गरेर म सुरक्षित छैन भन्ने भयो भने त अब यत्रो लगानी गर्नु नै अब मूर्खतापना हुन्छ। तर यसको मतलब कि यो गर्दैमा हामीले चाहिँ अब यो रिटर्न चाहिँ पाइ नै हाल्छौँ भन्ने त्यो पनि ग्यारेन्टी चाहिँ अहिले छैन। हामी चाहिँ अहिले यो अनुभव, सिकाइ र यो लगानीको क्रम चाहिँ यसलाई चाहिँ करिबन अब 2-3 वर्ष जति हामी यसलाई चाहिँ एउटा हाम्रो परीक्षणकालकै रूपमा लिएका छौँ। त्यो बेलासम्म हामीले अब आम्दानीको पनि हामीले केही सोच पनि आश पनि गरेका छैनौँ र त्यसको लागि चाहिँ अब गरिहालिन्छ भन्ने ग्यारेन्टी पनि छैन। तर
जो 2 वर्षलाई धैर्य हुनु पऱ्यो हामी, किनभने अहिले भर्खर लगानी र भर्खरै चाहिँ आम्दानी लिन्छु भन्ने सोच हामीमा अहिले छैन भनौँ न।
त्यो भयो भने
पहिला हामी स्टेबल हुनु पऱ्यो, यहाँबाट आफ्नै चल्लाहरू उत्पादन गरेर अनि हाम्रो चाहिँ यसको जनसङ्ख्याहरू बढाउँदै गएपछि अनि त्यहाँपछि बल्ल अनि बिस्तारै बिस्तारै आम्दानीको स्रोतहरू बल्ल उपलब्ध हुन्छ। हाम्रै पार्टनरको हो, खासै चाहिँ भाडा होइन, हामी 3जना साझेदारीमा आपसीमा सहमतिमा गएर मिलेर भनौँ न। अनि पछि चाहिँ हाम्रो कुखुरा पनि उहाँको चाहिँ फार्म उतापट्टि छ जग्गाहरू, त्यसलाई फेरि हामी आफै समझदारी भएर अनि चाहिँ योलाई अगाडि बढाउन खोजेको, खासै भाडा त छैन।
अब आउने साथी कति साथीहरू त यो किसिमले चाहिँ यही हाम्रै फर्ममा पनि अहिले भर्खरै सुरुवात भए पनि भिजिट चाहिँ गर्ने साथीहरू प्रायः चाहिँ दिनमा चाहिँ 8-10 टोलीहरू प्रायः आइ नै राख्नुहुन्छ। उहाँले पनि यो कुरा चाहिँ सोधिराख्नुहुन्छ। उहाँलाई पनि मैले अहिलेसम्म चाहिँ मेरो अनुभव र यो अनुसार चाहिँ पोजिटिभ फिडब्याक नै मैले चाहिँ महसुस गरेको छु र त्यही किसिमको उहाँलाई पनि सजेसन गरेको छु। सुरुमा केही नै नगर्ने, आँटै नगरिकन बसिराखियो भने टाइम पनि त्यसै वेस्ट हुन्छ। त्यो हाम्रो अनुभवको कुरा पनि हो। सबै हाम्रो मैले बुझ्दाखेरि हाम्रो भाइहरू, सानो भाइहरूले गर्नुपर्छ, गरिन्छ भनिन्छ, तर एक्ज्याक्टली के गर्ने त नि हामीले त्यो चाहिँ माइन्ड सेटअप नभएर हो कि त्यो उहाँहरूलाई चाहिँ यो चाहिँ चिजहरू यतापट्टि हाम्रो चाहिँ चिजहरू देखेपछि केही न केही हौसला मिल्दो रहेछ जस्तो लाग्छ। यही फर्मै हामीले गरेको हेरेर नै ल करिबन यो कालिज फर्महरू पनि 2-3 जना साथीहरूले सुरु पनि गरिसक्नु भएको छ। अब उहाँहरूले पनि भन्नुभएको थियो के छ यताउति सुरक्षा इन्भेस्टमेन्ट। दाइ उहाँलाई मैले यसरी भनेको थिएँ, अब इन्भेस्टमेन्ट गर्नुहोस्, अब आम्दानी भन्ने कुरो चाहिँ तपाईँको चाहिँ इन्भेस्टमेन्ट गरेर पनि आम्दानी भइहाल्ने भन्ने ग्यारेन्टी तपाईँमा। अब तपाईँले यो कति टाइम स्पेन्ड गर्नुहुन्छ, तपाईँ कति चाहिँ यसमा चाहिँ लोयल भएर काम गर्नुभएको छ। मैले लगानी गरेँ कि अब भएर म साउनी हो भनेर आफू चाहिँ एक ठाउँमा बसेर मात्रै त्यसलाई यो स्पेसली कृषि क्षेत्रमा चाहिँ त्यसरी सम्भव चाहिँ हामीले देखेका छैनौँ। हामी तिनजना चाहिँ सायद सुरु गरेपछि सायद हामीले एक दिन पनि फर्म छोडेका छैनौँ।
24 our हामी जस्तो बेलुका पनि बिहान पनि 24 हामी यहीँ फर्महरू 3जना रोटेसन भइरहेको हुन्छ।
त्यस कारणले आउने साथीहरूलाई म आउनुहोस्, welcome गर्नुहोस्, केही न केही आफ्नो टाइम अनुसारको त्यो एकदमै कामै नगरेर त्यत्तिकै स्पेन्डिङ गरेको बेकाममा टाइम खाली राखेको चाहिँ त्यो समयभन्दा यसबाट चाहिँ केही न केही तपाईँलाई चाहिँ राम्रो चाहिँ छ र गर्नुहोस् भन्ने शुभकामना र सुझाव तपाईँहरूले चाहिँ अझ यो तपाईँको क्षेत्रबाट अझ हौसला प्रदान गरिदिनु भएकोमा तपाईँको परिचय नेटवर्कसहित तपाईँहरू दुवैजनालाई चाहिँ म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
र तपाईँहरूको सफलताको शुभकामना पनि व्यक्त।